आजको यो भिडियोमा हामी डिस्कस गर्छौँ एक्युट किडनी इन्जुरी इन पेडियाट्रिकको बच्चाहरूमा हामी पेडियाट्रिक्सको यो टपिक हो, जुन चाहिँ को बारेमा हामी मजाले डिस्कस गर्नेछौँ। के डिस्कस गर्छौँ हामी त? इटियोप्याथोजेनेसिस डिस्कस गर्छौँ, क्लिनिकल फिचर डिस्कस गर्छौँ अनि म्यानेजमेन्ट डिस्कस गर्छौँ। सो त एक्युट किडनी इन्जुरी जुन छ नि, त्यो चाहिँ बुझ्नलाई हामी के बुझ्नु पऱ्यो कि यो कसरी भइरहेछ, यसको इटियोलोजी के रहेछ, ठिक छ। त फर्स्टमा हामी बुझौँ के हुन्छ यो definition. Sudden within hour to the day decrease kidney function, function चाहिँ डिक्रिज भएछ or leading to the retention of nitrogenous waste, जुन छ नि हाम्रो नाइट्रोजनस वेस्ट अर हाम्रो फ्लुइड इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो भने त्यसलाई के भन्छ? एक्युट किडनी इन्जुरी भन्छ। किडनीको कारणले गर्दाखेरि किडनीको फङ्सन इम्पेयर्ड भएछ विदिन कति हावर टु डेको भित्रमा, अर हाम्रो के हुन्छ कि त्यसमा retention of nitrogenous waste, त्यसपछि हाम्रो फ्लुइड इलेक्ट्रोलाइट्स इम्ब्यालेन्स भएछ भने। एन्ड यसको हाम्रो डायग्नोस्टिक जुन छ नि क्राइटेरिया केडिआइजिओ अनुसार, सो इन्क्रिज सेरम केराटिन हाम्रो more than 0.3 mg per deciliter within 48 hour, or हाम्रो सेरम केराटिन जुन छ नि, सेरम केराटिन टु the हाम्रो 1.5 times baseline within the 7 डेमा हुनु पऱ्यो। इन्क्रिज सेरम केराटिन बेसलाइनभन्दा हाम्रो 1.5 or equal to 1.5को level बेसलाइनभन्दा माथि हुनु पऱ्यो। अर हाम्रो के छ, युरिन आउटपुट जुन छ नि less than 0.5 ml per kg per आवरले for 6 आवरको ड्युरेसनमा हुनु पऱ्यो। यो छ भने यो हाम्रो के हुन्छ कि डायग्नोस के हुन्छ, एक्युट किडनी इन्जुरी त्यसलाई भनिन्छ। अब हाम्रो यसको प्याथोजेनेसिसतिर, इटियोप्याथोजेनेसिसतिर जाऊँ, कज के रहेछ। सो एक इन्जुरी टु the kidney किन हुन्छ? सो त रेनल पर्फ्युजन डिक्रिज हुन्छ अथवा डाइरेक्ट रेनल ड्यामेज हुन्छ अथवा हाम्रो के हुन्छ कि युरिनरी आउटफ्लो अब्स्ट्रक्सन हुन्छ। मतलब कि के भयो कि यो हाम्रो किडनी भयो, यो चाहिँ हाम्रो किडनी भयो, ठिक छ। अब किडनीमा हाम्रो रेनल भेन, रेनल आर्टरी आएको हुन्छ, रेनल भेन आएको हुन्छ, renal artery, renal vein and हाम्रो के हुन्छ आउट अफ के हुन्छ यो युरेटर हुन्छ, युरेटर यो भयो। अब के भइरहेछ कि यदि किडनीमा पर्फ्युजन घटेको छ, मतलब किडनीमा केही आइरह, मतलब जुन ब्लड छ नि त्यो एडिक्वेट एमाउन्टमा आइरहेको छैन, मतलब किडनीले के हुन्छ, किडनीले ब्लड नै पाइरहेको छैन भने के हुन्छ, किडनीको इन्जुरी हुन्छ एउटा। त्यो भनेको प्री रेनल भयो, रेनलमा पुग्नुभन्दा अगाडि नै किन कुनै कज छ, ठिक छ। यो यहाँ केही कज छ, मतलब रेनलमा पुगिरहेको छैन त्यो, ठिक छ, रेनलको अगाडि नै, अथवा हाम्रो किडनी ड्यामेज नै भयो, ड्यामेज किडनी भयो, ठिक छ। और हाम्रो केही अब्स्ट्रक्सन छ, अब्स्ट्रक्सनले गर्दाखेरि अब यसले फिल्टर गरेको जुन युरिन छ नि त्यो चाहिँ एकुमुलेट भएर यहाँ बसिरहेछ, अनि यसले गर्दाखेरि अब्स्ट्रक्सन भएर यो चाहिँ हाम्रो किडनीलाई ड्यामेज भइरहेछ। मतलब हाम्रो तिनवटा कज हुनुभयो, के के, प्री रेनल एन्ड पोस्ट, ठिक छ, प्री रेनल एन्ड अर्को भनेको हाम्रो पोस्ट भयो, ठिक छ। अब यसमा के के पर्छ, कसरी हुन्छ त्यो चाहिँ बुझ्न गइरहेछौँ। सो हाम्रो प्री रेनल कज भयो, अर्को भनेको इन्ट्रेन्सिक रेनल, भित्र रेनल, अथवा हाम्रो के हुन्छ पोस्ट रेनल, ठिक छ। प्री रेनलमा के हुन्छ, मेनली हाम्रो डिक्रिज रेनल पर्फ्युजन हुन्छ, मतलब सर्कुलेसन हाम्रो राम्ररी पुग्दैन, ठिक छ। अब यो किन हो, यसमा ब्लड फ्लो किडनीमा घट्छ, decrease in the blood flow to the kidney without structure, यसमा के हुन्छ स्ट्रक्चरल ड्यामेज हुँदैन, मतलब हाम्रो किडनीको ड्यामेज डाइरेक्टली भइरहेको छैन, ठिक छ। अब यो किन हुन्छ भन्दा kidney need adequate blood flow चाहिन्छ अनि deliver to oxygen and nutrition चाहिन्छ त्यसलाई एडिक्वेट एमाउन्टमा। तर के हुन्छ कि डिक्रिज पर्फ्युजनले गर्दाखेरि जिएफआर घट्छ, जिएफआर घटेपछि के हुन्छ, युरिन आउटपुट घट्छ। अब यो धेरै टाइमसम्म घट्यो भने के हुन्छ कि इफ प्रोलङ्ड, मतलब हाम्रो प्रोलङ्ड भयो भने, हाम्रो पर्फ्युजन प्रोलङ्ड रह्यो भने के हुन्छ कि ischemic injury to the tubule, tubule के हुन्छ ड्यामेज हुन थाल्छ, मतलब सेल जुन छ नि त्यो ड्यामेज हुन्छ, त्यसलाई के हुन्छ एक्युट ट्युबुलर नेक्रोसिस भनिन्छ, मतलब ट्युबुलहरूको नेक्रोसिस हुन थाल्छ। अब ट्युबुलहरूको नेक्रोसिस हुन थाल्यो भने जिएफआर पनि रिड्युस हुन्छ फेरि, ठिक छ। अर्को भनेको इन्ट्रेन्सिक रेनल, मतलब किडनी नै ड्यामेज भइरहेछ। अब स्ट्रक्चरल ड्यामेज मतलब के हुन्छ, ड्यामेज टु the renal parenchyma, जस्तै ग्लोमेरुली ड्यामेज भयो, ट्युबुल ड्यामेज भयो, अथवा इन्टरस्टिसियम ड्यामेज भयो, अथवा ब्लड भेसल नै ड्यामेज भयो, यो यिनीहरूको ड्यामेज भयो भने के हुन्छ, डाइरेक्ट किडनी ड्यामेज हुन्छ, ठिक छ। यो डाइरेक्ट किडनी ड्यामेज के गर्दाखेरि के हुन्छ कि टु the के हुन्छ किडनी सेल हाम्रो इम्पेयर्ड फिल्ट्रेसन गर्छ, रिएब्जर्प्सन राम्ररी गर्न सक्दैन, त्यसपछि सेक्रेसन राम्ररी गर्न सक्दैन, जसले गर्दाखेरि के हुन्छ डिक्रिज जिएफआर, मतलब जिएफआर घट्छ, ग्लोमेरुलस फिल्ट्रेसन रेट घट्छ। त्यो घट्यो भने यो चाहिँ मोस्ट कमन के हुन्छ बच्चाहरूमा हुने most common cause in the children acute tubular necrosis हुन्छ, जुन चाहिँ हाम्रो जसले गर्दाखेरि जिएफआर घट्छ, ठिक छ। अर्को भनेको के हुन्छ पोस्ट रेनल, मतलब के हुन्छ कि अब्स्ट्रक्सन, मतलब किडनीभन्दा बाहिर अब्स्ट्रक्सन भइरहेको छ, ठिक छ। अब्स्ट्रक्सन चाहिँ युरिनरी आउटफ्लो अब्स्ट्रक्सन भयो, जसले गर्दाखेरि के हुन्छ कि किडनीको एक्सटर्नल युरेथ्रल मेटस अथवा यो सबै भयो भने जसले गर्दाखेरि जुन ब्याक फ्लो हुन्छ, के को युरिनको ब्याक फ्लो हुन्छ, के हुन्छ कि urine back flow is block, urine flow is block, मतलब ब्याक फ्लो हुन्छ, जसले गर्दाखेरि के हुन्छ हाइड्रोस्टेटिक प्रेसर रेनल ट्युबुलमा इन्क्रिज हुन्छ, ठिक छ। जसले गर्दाखेरि अब हामी एउटा कुरा के बुझ्नु पऱ्यो, यो जिएफआर जुन छ नि, मतलब यो हाम्रो ग्लोमेरुलस भयो, यो ग्लोमेरुलस भयो, यो चाहिँ हाम्रो क्यापिलरीको नेटवर्क भयो। सो यहाँ के हुन्छ कि यहाँबाट पनि हाम्रो प्रेसर लागेको हुन्छ।
अनि यता ब्याक प्रेसर पनि हुन्छ, हाइड्रोस्टेटिक प्रेसर, ब्याक प्रेसर हुन्छ, ठिक छ। अब यो प्रेसर नै इन्क्रिज भइदियो भने यताबाटको प्रेसर डिक्रिज भइहाल्छ। के हुन्छ? यताको प्रेसर डिक्रिज भइहाल्छ। अब यो प्रेसर डिक्रिज भयो भने त जति जिएफआर हुनुपर्ने हो, त्यो जिएफआर के हुन्छ? घटेर जान्छ, ठिक छ। डिक्रिज मतलब इफेक्टिभ जुन जिएफआर पहिला थियो नि, मान्नु पहिला हाम्रो 90 थियो भने अब घटेर कति पुग्यो? 60 पुग्यो अथवा 70 पुग्यो। इफेक्टिभ जिएफआर घट्यो, मतलब पछाडिको हाइड्रोस्टेटिक प्रेसर इन्क्रिज भएर यो ट्युब्युलबाट, ठिक छ। यही भन्न। सो ब्याक प्रेसर इफेक्ट घट्छ, ब्याक प्रेसर इफेक्टले गर्दाखेरि जिएफआर घट्छ। एन्ड के भयो कि यो पर्सिस्टेन्ट रह्यो भने ट्युबुलर ड्यामेज गर्न सक्छ अथवा इन्फेक्सन हुनसक्छ, ठिक छ, स्ट्यासिस भएर। अब जसले गर्दाखेरि हुन्छ, एट the and हाम्रो जिएफआर घटेको हुन्छ। अब जिएफआर घट्यो भने के हुन्छ कि रिटेन्सन अफ वेस्ट प्रोडक्ट, ठिक छ, युरिया बढ्छ, केराटिन बढ्छ। कहाँ? हाम्रो सेरममा। Fluid, electrolytes and acid base हुन्छ नि, इम्ब्यालेन्स भइहाल्छ। जुन चाहिँ हाम्रो किडनीको फङ्सन चाहिँ मेन्टेन गर्ने हो एसिड बेस, त्यो चाहिँ पनि इम्पेयर भइहाल्छ। अब हामी के बुझौँ कि एक प्रिरेनलमा के के पर्छ, इन रेनलमा के के पर्छ अथवा पोस्ट रेनलमा कुन कुन डिजिजहरू, कुन कुन कन्डिसन पर्छ। त हाम्रो कजमा हेऱ्यो भने के हुन्छ कि प्रिरेनल, ठिक छ। प्रिरेनलमा मोस्ट कमन के हुन्छ? मोस्ट कमन हो, तर यसमा के के हुन्छ? हाइड्रेसन, मतलब कुनै बच्चालाई डायरिया भयो अथवा भोमिटिङ भयो, जसले गर्दाखेरि के हुन्छ कि डिहाइड्रेसन भयो, सरी, डिहाइड्रेसन भयो। डिहाइड्रेसन भएपछि के हुन्छ कि ब्लड भोल्युम घट्छ। ब्लड भोल्युम घटेपछि के हुन्छ कि रेनल फर्स्टमा हाम्रो के हुन्छ? कम्प्रोमाइज हुन्छ। रेनलले के हुन्छ कि मलाई ब्लड नदेऊ, अरू इम्पोर्टेन्ट अर्गनलाई देऊ, जसले गर्दाखेरि के हुन्छ कि किडनी के हुन्छ कि किडनीमा नेक्रोसिस हुन थाल्छ, एक्युट किडनी इन्जुरी हुन थाल्छ। अर्को भनेको ह्यामरेज। ह्यामरेज भयो भने के हुन्छ? ब्लड लस हुन्छ। ब्लड लस भएपछि के हुन्छ? भोल्युम घट्छ ब्लडको। भोल्युम घटेपछि के हुन्छ? फेरि रेनलले भन्छ कि नै, मलाई अहिले नदेऊ, अरू अर्गनलाई देऊ, ठिक छ। जसले गर्दाखेरि के हुन्छ कि किडनीलाई ब्लड कम पुग्छ। किडनीलाई ब्लड कम पुगेपछि पर्फ्युजन घट्छ। पर्फ्युजन घटेपछि फेरि हाम्रो किडनी इन्जुरी हुन्छ। अर्को भनेको सक भयो, सेप्टिक सक भयो अथवा कार्डियोजेनिक सक भयो, हार्ट फेलर नै भइहाल्यो, जसले गर्दाखेरि किडनीसम्म पुगेन मजाले हाम्रो सकले। सेप्टिक अथवा सेप्टिक सक भयो भने के हुन्छ? भ्यासोडाइलेसन हुन्छ। भ्यासोडाइलेसन भएपछि के हुन्छ कि ब्लड भोल्युम जुन छ नि, त्यो पेरिफेरीमा हाम्रो के भन्छ सर्कुलेसनमा पुग्छ। अनि जसले गर्दा ब्लड पुग्छ, जसले गर्दा भोल्युम चाहिँ घटिहाल्छ अनि किडनीमा पुग्न सक्दैन त्यति एमाउन्ट अफ the blood जति चाहियो किडनीलाई। त्यसपछि अब कन्जेस्टिभ हार्ट फेलियर भयो अथवा ड्रग, डाइयुरेटिक्स अथवा एसी इन्हिबिटरहरू भयो, जसले गर्दाखेरि हाम्रो के हुन्छ, किडनीमा हाम्रो इन्जुरी हुनसक्छ। अर्को this condition किन हुन्छ कि इफेक्टिभ सर्कुलेसन घट्छ, भोल्युम घट्छ, जसले रेनल पर्फ्युजन घट्छ, जसले गर्दाखेरि एक्युट किडनी इन्जुरी हुन्छ। अर्को भनेको इन्ट्रेन्सिक। इन्ट्रेन्सिकमा के हुन्छ? एक्युट ट्युबुलर नेक्रोसिस भयो, मोस्ट कमन हो। यो किन हुन्छ कि इस्केमिया भयो, सक अथवा सिभियर डिहाइड्रेसन भयो, जस्तै हाम्रो प्रिरेनल कज नै आइरहेछ। त्यसपछि नेफ्रोटक्सिन लाइक एमिनोग्लाइकोसाइड्स, एनएसएआइडी अथवा हाम्रो रेडियो कन्ट्रास्टहरू युज गरिरहेको छ भने त्यसको के हुन्छ? नेफ्रोटक्सिन यो एजेन्ट हो, के हुन्छ, नेफ्रोनलाई किल गर्न थाल्छन्। अर्को भनेको एक्युट ग्लोमेरुलोनेफ्राइटिस छ भने अथवा इन्टरस्टिसियल नेफ्राइटिस, ड्रग इन्फेक्सनले गर्दाखेरि हुनसक्छ, भ्यास्कुलाइटिस अथवा हेमोलाइटिक युरेमिक सिन्ड्रम, टिटिपी जस्तो कन्डिसन छ भने। डाइरेक्ट इन्जुरी, किडनीको स्ट्रक्चर बिग्रिन्छ, जसले गर्दाखेरि ट्युबुलर ग्लोमेरुली ड्यामेज हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ? जिएफआर घट्छ अथवा एक्युट किडनी इन्जुरी हुन्छ। अर्को आउँछ पोस्ट रेनल। पोस्ट रेनल पोस्टेरियर बच्चाहरूमा के हुन्छ? पोस्टेरियर युरेथ्रल भल्भ हुन्छ। अब यसले गर्दाखेरि के हुन्छ कि युरिन पास हुन पाउँदैन अनि जसले गर्दाखेरि के हुन्छ? ब्याक फ्लो हुन्छ युरिनको। त्यसपछि हाम्रो के हुन्छ? युरेटेरिक अब्स्ट्रक्सन, जस्तै स्टोन, क्लटहरू भयो भने। त्यसपछि न्युरोजेनिक ब्ल्याडर छ भने ब्ल्याडर कन्ट्र्याक्ट हुन पाएन। अनि ब्ल्याडर कन्ट्र्याक्ट भएन भने के हुन्छ कि युरिन पास आउट हुँदैन, युरिन चाहिँ एकुमुलेट भएर बस्छ। अनि के हुन्छ कि युरेटरसम्म पुग्छ। युरेटरबाट हाम्रो के हुन्छ? ब्याक फ्लोले गर्दाखेरि किडनीमा हाइड्रोस्टेटिक प्रेसर इन्क्रिज हुन्छ। अर्को भनेको ट्युमर अथवा स्ट्रिक्चर भयो किडनीको भने अथवा अब्स्ट्रक्सन भयो भने, जसले गर्दाखेरि हाम्रो के हुन्छ कि ब्याक फ्लो हुन्छ युरिनको। युरिन क्यानट ड्रेन आउट, बाहिर जान सक्दैन, जसले ब्याक प्रेसर बढ्छ, जसले गर्दा increase tubule or decrease GFR हुन्छ। यो चाहिँ हाम्रो कजेसहरू भयो। अब हामी के बुझौँ कि यो सबै भएपछि हाम्रो यो सबै इजिली बुझ्यौँ भने हाम्रो क्लिनिकल प्रेजेन्टेसन के हुन्छ, त्यो पनि बुझौँ इजिली। अब क्लिनिकल फिचर बच्चामा के हुन्छ त? बच्चामा पहिला के भयो कि युरिन आउटपुट घट्छ, डिक्रिज युरिन आउटपुट, जस्तै ओलिगुरिया, एनुरिया हुन्छ, ठिक छ। यसमा के हुन्छ कि जिएफआर घट्छ, लेस फिल्ट्रेसन हुन्छ, जसले गर्दाखेरि लेस युरिन बन्छ। अर्को भनेको फ्लुइड ओभरलोड हुन्छ, मतलब बडीमा फ्लुइड ओभरलोड हुन्छ, जस्तै हाम्रो सोडियम वाटरको रिटेन्सन भइहाल्छ, जसले गर्दाखेरि इडिमा, हाइपरटेन्सन अथवा पल्मोनरी इडिमा हुनसक्छ। Kidney cannot excrete sodium and water, जसले गर्दाखेरि फ्लुइड रिटेन्सन हुन्छ। अर्को भनेको के हो कि हाम्रो इन्क्रिज युरिन केराटिन, एजोटेमिया, ठिक छ। मतलब युरिन केराटिन बढ्यो भने सर्कुलेसनमा, एजोटेमिया जसलाई भन्छ। यसमा के हुन्छ? जिएफआर घट्छ, decrease excretion of nitrogen waste, जसले गर्दा हाम्रो एजोटेमिया हुन्छ। अर्को भनेको के हो कि इलेक्ट्रोलाइट इम्ब्यालेन्स। इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएर जस्तै हाम्रो हाइपरक्यालेमिया, हाइपोनेट्रेमिया, हाइपोक्याल्सेमिया एन्ड हाम्रो के हुन्छ, हाइपरफस्फेटेमिया एन्ड इम्पेयर्ड एक्सक्रेसनले गर्दाखेरि यो चाहिँ हाम्रो इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ। Then आउँछ हाम्रो मेटाबोलिक एसिडोसिस, ठिक छ। मेटाबोलिक एसिडोसिस किन हुन्छ भने हाम्रो किडनीको फङ्सन के थियो कि excretion of the H plus ion, ठिक छ, एन्ड के हुन्छ, reabsorption of the bicarbonate ion, ठिक छ। त के हुन्छ कि हाम्रो decrease excretion of the hydrogen ion हुन्छ एन्ड डिक्रिज रिअब्जर्प्सन अफ the हाम्रो bicarbonate in the tubule, जसले गर्दाखेरि के हुन्छ कि एच प्लस हाम्रो सर्कुलेसन बढ्छ, जसले गर्दा एसिडोसिस हुन्छ। एन्ड हाम्रो के थियो, यो बेस चाहिँ हाम्रो रिअब्जर्ब भइरहेको छैन, बेस चाहिँ बाहिर भइरहेछ, जसले गर्दाखेरि हाम्रो के भइरहेछ कि मेटाबोलिक एसिडोसिस भइरहेछ। त्यसपछि uremic symptoms like nausea, vomiting, urea हाम्रो बढी छ सर्कुलेसनमा के हुन्छ, यो नजिया, भोमिटिङ, फ्याटिग। अब यो युरिया चाहिँ गएर के हुन्छ, हाम्रो जीआई ट्र्याक्टलाई पनि स्टिमुलेट गर्छ, इरिटेट गर्छ। त्यसपछि फ्याटिग हुन्छ, अल्टर सेन्सोरियम हुन्छ, पेरिकार्डाइटिस हुन्छ NH3 बढेपछि। त्यसपछि हाम्रो के हुन्छ, युरिया बढेपछि त्यसपछि हाम्रो के हुन्छ कि ब्लिडिङ टेन्डेन्सी इन्क्रिज हुन्छ। एकुमुलेट अफ the uraemic टक्सिनले गर्दाखेरि हाम्रो के हुन्छ, युरेमिक सिम्टमहरू देखिन्छ, सिम्टम्सहरू देखिन्छ। अब हामी गरिरहेको छौँ कि चाहिँ म्यानेजमेन्टको बारेमा डिस्कस गर्न। सो हाम्रो म्यानेजमेन्टमा के छ कि म्यानेजमेन्टमा के छ, हामी अब यो सबै हामी कज थाहा पायौँ, त्यसपछि हाम्रो प्याथोजेनेसिस थाहा पायौँ, त्यसपछि हाम्रो के छ, सिम्टम्सहरू थाहा पायौँ, तब त्यसको हाम्रो अब ट्रिटमेन्ट गर्नु पऱ्यो, ठिक छ। त फर्स्टमा ट्रिट के हुन्छ, कज थाहा छ भने ट्रिट the underlying cause. अब के छ, स्पेसिफिक थेरापी दिनु पऱ्यो त्यसको लागि, जस्तै removal of the cause is the most important step further stop the further kidney इन्जुरीलाई रोक्नु पऱ्यो। जस्तै हाम्रो हाइड्रेसन छ, डिहाइड्रेटेड छ भने डिहाइड्रेसन गर्नु पऱ्यो, सेप्सिस छ भने एन्टिबायोटिक दिनु पऱ्यो, त्यसपछि नेफ्रोटक्सिन ड्रगहरू युज गरेको छ भने नेफ्रोटक्सिन ड्रगहरू स्टप गर्नु पऱ्यो, एन्ड रिलिभ the obstruction छ भने अब्स्ट्रक्सनलाई हटाउनु पऱ्यो। त्यसपछि आउँछ मेन्टेनेन्स, हाम्रो maintain fluid and electrolyte imbalance। अब यसमा के गर्नु पऱ्यो, अब यो kidney cannot regulate the water and electrolyte imbalance गर्न सकिरहेको छैन, जसले गर्दाखेरि के हुन्छ, मोनिटरिङ गर्नु पऱ्यो के को, हाम्रो वेट पेसेन्टको। त्यसपछि हाम्रो के छ कि रेस्ट्रिक्ट फ्लुइड if overload छ भने। त्यसपछि हाम्रो के हुन्छ, करेक्ट इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ भने, जस्तै insulin dextrose or for the हाइपोक्यालेमियाको लागि दिन सक्छौँ इन्सुलिन। त्यसपछि हाम्रो के छ कि restrict potassium, sorry, hyperkalemia, potassium restrict गर्नु पऱ्यो, साल्ट रेस्ट्रिक्ट गर्नु पऱ्यो एन्ड फस्फेट डाइटहरू रेस्ट्रिक्ट गर्नु पऱ्यो हाम्रो ब्यालेन्स इलेक्ट्रोलाइट एन्ड यो फ्लुइड मेन्टेनको लागि। अर्को भनेको मेन्टेनेन्स एसिड बेस, हाम्रो के हुन्छ, एसिड बेसलाई ब्यालेन्स गर्नु पऱ्यो। त्यसको लागि यो किन गर्न सकिरहेको छैन त्यो हामी बुझिसकेका छौँ। के हुन्छ, के दिनु पऱ्यो, हाम्रो सोडियम बाइकार्बोनेट दिनु पऱ्यो, जुन चाहिँ if metabolic acidosis छ भने अथवा ट्रिट अन्डरलाइङ कज छ भने त्यो ट्रिट गर्नु पऱ्यो। त्यसपछि डायुरेटिक्समा के छ कि लुप डायुरेटिक्स युज गरिन्छ, जसले यसले के गर्छ कि युरिन आउटपुटलाई बढाइदिन्छ। भोल्युम ओभरलोड छ भने त्यसलाई के गर्छ कि renal function, if some renal function present छ भने त्यसमा हाम्रो के हुन्छ कि युरिन आउटपुट बढाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि ओलिगुरिया एन्ड एनुरिया हाम्रो ट्रिट कन्ट्रोल गर्न सकिन्छ, जस्तै हाम्रो फ्रुसेमाइड दिएर हाम्रो कन्ट्रोल गर्न सकिन्छ। त्यसपछि आउँछ रेनल रिप्लेसमेन्ट थेरापी कुन बेला गरिन्छ त? हाम्रो यसको लागि इन्डिकेसन के छ, एइआइओयु छ, ठिक छ। पेसेन्ट एसिडोसिस छ, सिभियर एसिडोसिस छ, त्यसमा इलेक्ट्रोलाइट इम्ब्यालेन्स जस्तै हाइपरक्यालेमिया छ, हाइपरक्यालेमिया, त्यसपछि इन्टक्सिकेसन भइरहेछ अथवा ओभरलोड फ्लुइड छ अथवा युरेमिया सिम्टम्स देखाएको छ भने temporary replacement of the kidney function until रिकभरीसम्म हामी गर्नु पऱ्यो। किडनी रिप्लेसमेन्ट थेरापी डायलिसिस गरिराख्नु पऱ्यो। त्यसपछि पेरिटोनियल डायलिसिस अर हेमोडायलिसिस हामी गर्न सक्छौँ त्यसमा। अर्को भनेको न्युट्रिसनल सपोर्ट। न्युट्रिसनल सपोर्टमा क्याटाबोलिजम इन्क्रिज हुन्छ, किनभने protein restriction reduce the uric production। अब के हुन्छ कि हाम्रो न्युट्रिसनल सपोर्टमा हाम्रो प्रोटिन रेस्ट्रिक्ट गर्नु पऱ्यो, जसले गर्दाखेरि युरिया प्रोडक्सन घट्छ, जसले गर्दाखेरि एजोटेमिया हुन कम हुन्छ। जस्तै एडिक्वेट क्यालोरिज दिनु पऱ्यो। त्यसपछि protein restricted in the severe acute kidney injury छ भने भिटामिन्सहरू वाटर सोलुबल दिनु पऱ्यो, सप्लिमेन्टहरू दिनु पऱ्यो। त्यसपछि आउँछ मोनिटर क्लोजली किन गर्नु पऱ्यो त? यो why AKI can worsen rapidly, early detection of the complication help to save the life। जस्तै मोनिटर भाइटल्स, आइओ चार्ट्स, त्यसपछि हाम्रो daily weight and serum urea, creatinine and इलेक्ट्रोलाइटहरू हाम्रो चेक गरिराख्नु पऱ्यो, मोनिटर गरिराख्नु पऱ्यो। अब आउँछ कम्प्लिकेसन। अब कम्प्लिकेसन के के हुनसक्छ एकेआईको त? हाम्रो फ्लुइड ओभरलोड छ भने पल्मोनरी इडिमा हुनसक्छ। पल्मोनरी इडिमा भयो भने हाम्रो रेस्पिरेटरीमा प्रब्लम देखिन्छ due to the sodium water रिटेन्सनले गर्दाखेरि। हाइपरक्लेमिया छ भने हाम्रो एरिथमियाहरू देख्न सक्छौँ, कार्डियक एरिथमिया। त्यसपछि हाम्रो के हुन्छ, due to the impair of के हुन्छ, पोटासियम एक्सक्रेसनले गर्दाखेरि। त्यसपछि मेटाबोलिक एसिडोसिस कार्डियक डिप्रेसन गराउन सक्छ ड्यु टु the acid एक्युमुलेसनले गर्दाखेरि। युरेमिया किन हुन्छ भने युरेमिया धेरै भएपछि के हुन्छ कि इन्सेफालोप्याथी हुनसक्छ, हेपाटिक इन्सेफालोप्याथी, सरी, इन्सेफालोप्याथी अथवा pericarditis due to the toxin एकुमुलेसनले गर्दाखेरि। त्यसपछि हाइपरटेन्सन हुनसक्छ, hypertension due to the fluid overload अथवा रास सिस्टम एक्टिभेसनले गर्दाखेरि। त्यसपछि एनिमिया। एनिमिया किन हुन्छ भने हाम्रो एक्युट किडनी इन्जुरी भइरहेछ, किडनी इन्जुरी भएपछि के हुन्छ, इरिथ्रोपोइटिन घट्छ, इरिथ्रोपोइटिन प्रोडक्सन डिक्रिज भएपछि हाम्रो एनिमिया हुने चान्स, नर्मोसाइटिक नर्मोक्रोमिक एनिमियाहरू हुन्छ। त्यसपछि आउँछ हाम्रो type and stage by the के हुन्छ, ड्युरेसन। अब यसको टाइप के छ, स्टेज 1, स्टेज 2, स्टेज 3 हुन्छ। ड्युरेसन हुन्छ increase serum creatinine equal to or more than 0.3 mg per deciliter or 1.5 to 1.9 times of the baseline।
युरिन आउटपुट हाम्रो लेस देन कति हुनुपर्छ? 0.5 ml per kg per hour 6 to 12 आवरको बिचमा। स्टेज टूमा के हुन्छ? केराटिन यतिदेखि serum creatinine is 2.2, 2.02 to 2.9 times baseline or urine output हाम्रो less than 0.5 ml per kg per hour for more than 12 आवरमा। And then हाम्रो के हुन्छ कि स्टेज थ्रीमा serum creatinine more than three times or equal to three times base लाइनभन्दा माथि हुनु पऱ्यो सेरम क्रियाटिनको। एन्ड हाम्रो के हुन्छ, or more than 0.4 mg per deciliter or urine output हाम्रो कति हुनु पऱ्यो? More less than 0.3 ml per kg per hourly for the more than 24 hour or anuria हुनु पऱ्यो मोर देन कति हाम्रो 12 घन्टाकोमा। अब प्रोग्नोसिस हेऱ्यो भने प्री रेनल एकेआई छ, गुड रिभर्सिबल ट्रिट गर्न सकिन्छ। Why no structural damage हुन्छ भने, if correct is early छ भने हामी प्रिरेनल बचाउन सक्छौँ। इन्ट्रिन्सिक रेनल एकेआई छ भने भेरिएबल हुन्छ, depend on the cause and severity of the damage। त्यसपछि पोस्ट रेनल एकेआई छ भने गुड, अब्स्ट्रक्सन रिलिफ गरेपछि किडनी ठिक भइहाल्छ। एन्ड रिलिफ डिले डायग्नोसिस भएछ भने maybe progressive chronic kidney disease or ESRD हुनसक्छ। त्यसपछि हाम्रो why के हुन्छ, प्रोलङ इन्जुरी हुन्छ, इरिभर्सिबल नेफ्रोन लस भएर। त्यसपछि हेऱ्यौँ भने हाम्रो समरी फ्लोमा के छ कि समरी फ्लोमा कज हाम्रो रेनल पर्फ्युजन डिक्रिज हुनसक्छ अथवा डाइरेक्ट इन्जुरी अथवा अब्स्ट्रक्सन हुनसक्छ। त्यसपछि हाम्रो के छ, डिक्रिज जिएफआर भयो भने हाम्रो retention of sodium, water and fluid electrolyte imbalance हुन्छ, जसले क्लिनिकल सिम्टम्सहरू देखिन्छ। त्यसपछि हाम्रो क्लिनिकल मेनिफेस्टेसनहरू देखिन्छ एन्ड म्यानेज गर्न सक्छौँ। त्यो म्यानेज टाइमली गऱ्यो भने अथवा डायलिसिस गऱ्यो भने हाम्रो सपोर्ट रिकभरी, कज रिकभरी गर्न सक्यौँ। अब अर्ली रिकगनाइजेसन गऱ्यो भने के हुन्छ कि करेक्ट the कि हाम्रो बचाउन सक्यौँ। फ्लुइड के गर्नुपर्छ, मेन्टेन हाम्रो fluid maintain, electrolyte and acid balance maintain गर्नु पऱ्यो। हाम्रो डायलिसिस लाइफ सेभिङ कन्डिसन छ भने पनि इन्डिकेटेड। त्यसपछि हाम्रो के छ कि most children recover fully if the treatment early गऱ्यो भने हाम्रो किडनी बचाउन सकिन्छ। So it is regarding the AKI and I think it's helpful for you, so subscribe and like.